दर्शकवृन्द, यसै गरी त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमै उपचार गराइरहनुभएका अर्को एकजना घाइतेसँग हामी थप कुराकानी गर्न जाँदैछौँ। यहाँ कहाँ घाइते हुनुभएको, कुन ठाउँमा?
नयाँ बसपारमा।
नयाँ बसपार। के गर्दै हुनुहुन्थ्यो त्यो दिन?
म भाँडा माझ्दै थिएँ।
भाँडा माझ्दै हुनुहुन्थ्यो खाना खाएर?
हजुर।
अनि त्यो कसरी भूकम्प आयो, केही याद छ तपाईँलाई?
म त्यति थाहै भएन, एकैचोटि घरपै ढल्यो।
हजुर, केमा चोट लाग्छ हजुरलाई?
खुट्टामा र यो ढाडमा।
ढाड र खुट्टामा चोट लागेको छ।
हजुर, इट्टाले ढाडमा थिचेछ।
इट्टाले ढाडमा थिचेछ।
हजुर।
तपाईँ त्यहाँ जुन इट्टाले ठेक्नुभयो त्यसपछि यहाँ कसरी आइपुग्नु?
मेरो श्रीमानहरू छोरीहरू छ नि त।
ए, उहाँले लिएर आउनुभयो?
हजुर।
रेस्क्यु गर्न पुलिसहरू त्यस्तो कोही गएको थियो उद्धार गर्न?
गएन, म त उठिकन आएको अस्ति त्यही दिन।
ए, त्यही दिन आफै आउनुभयो?
मेरो श्रीमान छोरी।
श्रीमानले लिएर आउनुभयो?
हजुर।
छोरी र श्रीमान भयो।
हजुर।
अनि यहाँ चाहिँ उपचार कस्तो पाइरहनु भएको छ?
खोइ उपचार हिजोदेखि यो अपरेसन गर्न भनेर बसेको।
हजुर, पालो कुर्दै हुनुहुन्छ?
पालो खोइ दिएको छैन, कहिले कहिले यो ढाड दुखेर असर के दुखेछ, यताउता फर्किनु भएको छैन।
समस्या भइरहेछ।
हजुर, त्यो अङ्गलाको यो चुँडेछ। माथि त केही भएको छैन, अङ्गला चुँडेछ, माथिसम्म बाँधिएर यहीँ आएर बाँधिएको।
दर्शकवृन्द, यसै गरी हामी अन्य घाइतेहरूसँग पनि थप कुराकानी गर्दैछौँ। दिदी, बोल्न सक्नुहुन्छ? सक्नुहुन्छ? थोरै बोल्न सक्नुहुन्छ? थोरै बोल्न सक्नुहुन्छ? म सोध्छु है। तपाईँ कुन ठाउँमा घाइते हुनुभएको?
म गोर्खा जिल्लाको श्री तारा चतुर्माला उच्च माविमा 2 दिने कार्यशाला गोष्ठी थियो, सिप निर्माण। त्यस निर्माणको तालिममा सहभागी हुँदाहुँदै 81 भूकम्प गयो। अनि त्यहाँ हामी शिक्षक साथी 22 जना थियौँ। त्यसमा 4 जना शिक्षक साथीको, त्यसमा मेरो एकजना मेरो श्रीमान पनि पर्नुभयो मृतक, 4 जना मृत्यु भयो, 4 जना घाइते भयौँ, अरू सकुशल बाहिरिन सफल हुनुभयो।
अनि याद छ तपाईँलाई त्यो भूकम्प जाँदाको क्षण?
माथिबाट छाना खसेको याद छ, त्यसपछि भुइँमा पछारेसी याद भएन। अनि अरूले साथी बाहिरबाट गुवा देऊ भनेर चाहिँ कराउन थाल्नुभयो। अनि त्यसपछि थाहा भएर अलिकति चेत खुलेर मलाई बचाउनुहोस् भन्दाखेरि मुखमा मात्र माटो फालिदिनु भयो साथीहरूले बाहिरबाट। अनि त्यहाँबाट उद्धार गरियो, मलाई उद्धार गरेको हो। हामी 3 जना साथी उद्धारमा सफल भयौँ, बाँच्न सफल भयौँ। 4 जना।
कतिजना जति हुनुहुन्छ?
हामी 22 जना शिक्षक थियौँ।
22 जना शिक्षक?
हजुर, हजुर।
अनि तपाईँलाई त्यहाँबाट कसरी उद्धार भयो, कहिले उद्धार भयो?
12 गते शनिबार, ठिक भूकम्प गएको आधा घन्टापछि।
कसले उद्धार गर्यो?
त्यही गाउँका दाजुभाइहरू, त्यही वरिपरिका बासिन्दाहरूले उद्धार गर्नुभयो।
अनि त्यहाँबाट यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
हेलिकप्टर मार्फत, आर्मीको हेलिकप्टर मार्फत आइपुगेँ।
त्यही दिन आउनुभयो?
हजुर।
अनि यहाँ आएपछि?
त्यस दिन आइनँ सर, भोलिपल्ट आइतबार बेलुका आइपुगेँ।
आइतबार बेलुका आउनु?
हजुर।
तपाईँलाई केमा चोट लागेको छ?
मेरो देब्रे गोडाको तिघ्रामा मसल सबै बाहिर निस्केको छ। अनि त्यहाँ गोडा मुनिको हाड फ्र्याक्चर भएको छ, दुईवटा भएर तलमाथि भएको छ। अनि टाउकोमा 12वटा टाँका लगाइएको छ।
अनि यहाँ चाहिँ उपचार कस्तो पाइरहनु भएको छ अहिले?
उपचार भइराखेको छ, डाक्टर साहबहरूले हेरिरहनु भएको छ।
दर्शकवृन्द, यसै गरी हामी अन्य घाइतेहरूसँग पनि थप कुराकानी गर्दैछौँ र उहाँहरूको विषयमा नि थप यहाँलाई जानकारी गराउँदैछौँ।